nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री पदका एक्ला उम्मेद्वार कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलको प्रस्तावमा बहुमत नजुटेपछि व्यवस्थापिका संसद दशौं पटक पनि प्रधानमन्त्री छान्न असफल भएको छ। दलहरूबीच सरकार गठनका विषयमा सहमति बन्न नसक्दा मुलुकले 2.5 महिना लामो चुनावी श्रृङ्खलाबाट पनि नयाँ प्रधानमन्त्री पाउन सकेको छैन। प्रधानमन्त्री चयनका लागि संसदमा आज भएको निर्वाचनमा पनि एक्ला उम्मेद्वार पौडेलले आवश्यक बहुमत प्राप्त गर्न सक्नु भएन। आजको मतदानमा सहभागी कुल 156 सभासदमध्ये पौडेलको पक्षमा 109 मत, विपक्षमा 1 र तटस्थमा 46 मत परेपछि पौडेललाई प्रधानमन्त्री बनाइयोस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गरिएको हो।
मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 156 रहेको छ। यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 109 मत, यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 1 मत र प्रस्तावको पक्ष अर्थात् हुन्छ वा विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा 46 मत परेको छ। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 109 मत परेको र उक्त संख्या संविधान सभा व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 599 को बहुमत नभएकोले यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य सदस्य श्री शेरबहादुर देउपा प्रस्तावक भई मान्य सदस्य श्री रामचन्द्र पौडेललाई प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दर्ता भएको प्रस्ताव आज दशौं पटक निर्णयार्थ पेश भएकोमा नेपालको अन्तरिम संविधानको धारा 38 को उपधारा 2 बमोजिम प्राप्त हुनुपर्ने बहुमतबाट पारित हुन नसकेको हुनाले उक्त प्रस्तावलाई संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 को नियम 7 को उपनियम 8 बमोजिम पुनर्निर्णयार्थ प्रस्तुत गर्नको लागि कार्यव्यवस्था परामर्श समितिको परामर्शमा यही 2067 साल असोज 21 गते बिहिबारका दिन दिनको 3 बजे व्यवस्थापिका संसदको बैठक बस्ने गरी निर्धारण गरेको छु।
आजको मतदानमा पनि एकीकृत नेकपा माओवादी, नेकपा एमाले र मधेसी जनाधिकार फोरम सहित बहुमत सभासद सहभागी भएका थिएनन्। गत साउन 5 गते सुरु भएको निर्वाचन श्रृङ्खला यहाँसम्म आइपुग्दा जारी प्रक्रियाले प्रधानमन्त्री दिन नसक्ने भन्दै दुई प्रतिस्पर्धी माओवादी र एमाले भने निर्वाचन प्रक्रियाबाट यसअघि नै बाहिरिसकेका छन्। व्यवस्थापिका संसदको अर्को बैठक असोज 21 गते बिहिबार दिनको 3 बजे पुनः बस्नेछ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा कांग्रेसले अर्को चुनाव दशैंपछि सार्नुपर्ने प्रस्ताव गरे पनि अन्य प्रमुख दलले अस्वीकार गरेका थिए। दशौं पटक पनि मुलुकले प्रधानमन्त्री पाउन नसकेको भन्ने सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.